कक्षा ९ सुनाइ पाठ ७, डल्ला र टपरेको कथा। उहिले उहिले अरुण उपत्यकामा परिश्रमी कुमालहरूको ठूलो बस्ती थियो। कुमालहरू वास्तवमा माटाका भाँडा बनाउने कुशल शिल्पी थिए। उनीहरू चिम्ट्याइलो माटो जहाँ जहाँ पाइन्छ त्यहीँ त्यहीँ बस्थे। अरुण र सभा नदीले बनाएका टार बेसीहरूमा यस्तो चिम्ट्याइलो माटो पाइने हुँदा उनीहरू त्यहाँ बसोबास गर्थे। उनीहरूको मुख्य पेसा माटाका भाँडा बनाउनु थियो। माटाका भाँडा बनाउनुका अतिरिक्त उनीहरू खेतीपातीको काम पनि गर्थे। विशेषतः कार्तिक मङ्सिर महिनामा बाली उठाइसकेपछि र माघ फागुनमा झरी परेपछि बारी जोतिन्थ्यो। चिम्ट्याइलो माटो भएकाले त्यसरी बाली जोत्दा ठुल्ठुला र असङ्ख्य डल्लाहरू निस्कन्थे। त्यस्ता डल्लाहरूमध्ये ठुल्ठुला डल्ला टिपेर लाँदा उनीहरूलाई माटो छिटो छिटो उठाउन सजिलो पर्थ्यो। त्यसैले कुमालहरूले ती डल्ला टिपेर लैजान्थे र मुग्राले कुटेर धुलो बनाई त्यहाँ त्यसैलाईबाट माटाका भाँडा बनाउँथे। एक दिन एकजना कुमालले मकै छर्नुभन्दा पहिले आफ्नो बारीको बाँझो मार्न बारी जोतेछ। बाँझो बारी जोत्दा यस वर्ष पनि ठुल्ठुला डल्ला निस्किएछन्। आम्मै नि, यसपल्टका डल्ला चाहिँ पहिले पहिलेका भन्दा अलि फरक किसिमका रहेछन्। तिनीहरू मान्छेले जस्तै बोल्ने र कुरा पो गर्ने रहेछन्। माटाका डल्ला भाँडा बनाउन उपयुक्त हुने देखेर कुमालहरूले घरतिर ओसार्न थाले र मुङ्ग्राले पिटेर मसिनो धुलो पनि पार्न थाले। धुलो माटो हुँदा हुँदैमा हामीलाई मात्र किन खोजी खोजी लगेका होलान् भनेर डल्लालाई पिर परेछ। माटाका डल्लाहरूले वर्षेनी भोग्नु परेको यो नियति विरुद्ध आफ्नो डल्ला समूहको रक्षा कसरी गर्ने भन्ने बारेमा सल्लाह गर्न माटाका डल्लाहरूको बैठक बसेछ। मातृका तिमल्सेना। अब हामी सुनाइ र बोलाइ पाठका अभ्यासमा भएका प्रश्नका उत्तरहरूबारे छलफल गर्छौँ। पाठ 1, सुनाइ पाठ 7 सुन्नुहोस् र दिएका वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। कमा भनेको छ, कुमालहरू वास्तवमा माटाका भाँडा बनाउने कुशल शिल्पी थिए। ठिक। खमा विशेषतः माघ महिनामा बाली उठाइसकेपछि बारी जोतिन्थ्यो। बेठिक। गमा बाँझो बारी जोत्दा यस वर्ष ससाना डल्ला निस्किएछन्। बेठिक। घमा डल्लाहरू मान्छेले जस्तै बोल्ने र कुरा पो गर्ने रहेछन्। ठिक। ङमा धुलो माटो हुँदाहुँदै हामीलाई मात्र किन खोजी खोजी लगेको होलान् भनेर डल्लालाई पिर परेछ। ठिक। अब 2 नम्बरमा सुनाइ पाठ 7 सुन्नुहोस् र दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भनिएको छ। कमा भनिएको छ, उनीहरू माटाका भाँडा बनाउनुका अतिरिक्त के काम गर्थे? यसको उत्तर हो, उनीहरू माटाका भाँडा बनाउनुको अतिरिक्त खेतीपातीको काम गर्थे। खमा माटाका भाँडा बनाउन कस्तो माटो उपयुक्त मानिन्छ? यसको उत्तर हो, माटाका भाँडा बनाउन चिम्ट्याइलो माटो उपयुक्त मानिन्छ। गमा माटाका डल्लाहरूको बैठक किन बसेछ? यसको उत्तर हो, कुमालहरूले माटाका डल्ला लग्ने भएकोले आफ्नो समूहलाई बचाउन माटाका डल्लाहरूको बैठक बसेछ। घमा माटाको भाँडा कसरी बनाइन्छ? यसको उत्तर हो, चिम्ट्याइलो माटाका डल्ला लगी मुग्राले पिटेर माटाका भाँडा बनाइन्छ। तपाईहरुलाई पुरा अभ्यास पनि चाहिएको छ भने तपाईहरुले च्यानलमा गएर पुरा अभ्यासको भिडियो पनि हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।